हेलो, गुड मर्निङ, सेवा, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। तपाईँहरू सामु आज पनि म भिडियो लिएर आइसकेको छु र तपाईँहरूकै युट्युब मेम्बर्स मातृका राई सबैजनाले माया र साथ सपोर्ट गरिदिनु होला र हामी साथीभाइ यसरी नै अगाडि बढ्नेछौँ। आजको दिन चाहिँ कस्तो राम्रो छ साथीहरू, बिहानैदेखि मौसम पुरा क्लियर भएर है। अहिले लगभग अब आजसम्म 4 दिन भयो मौसम खुल्ला भएको है। यो मौसम खुल्ला भएपछि अब त्यत्तिकै मान्छेको मनोबल पनि त्यत्तिकै अब मनोबल पनि बढ्छ है। जुनसुकै काम गर्न पनि अलिकति हामीले चाहिँ जतिसुकै गाह्रो काम भए पनि सहज तरिकाले गर्न सकिन्छ भन्ने कुरा मनमा चाहिँ हुन्छ होइन साथीहरू। योभन्दा लगभग 3-4 दिन अगाडि त राम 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 यति तपाईँको पानी परेको, यति पानी परेको है, आमामा धेरै ठाउँमा हाम्रो बाढी पहिरोले धेरै ठाउँमा हाम्रो दाजुभाइहरूको अब कतिको घर आफ्नो घरदेखि लिएर सबैको आफ्नो जग्गा जमिनदेखि लिएर मानवीय क्षति पनि कति ठाउँमा पुग्यो यो अहिलेको अविरल वर्षको कारण वर्षमा है। नसोचेको त्यति बेला भइदियो साथीहरू। हुन त मौसमविदले भन्दै हुनुहुन्थ्यो अब अलिक सतर्क रहनु होला, लगभग पानी पर्ने सम्भावना धेरै नै धेरै नै छ भनेर भन्दै हुनुहुन्थ्यो त्यो समयमा है। त्यही अनुसार हामी चाहिँ अलिकति सेफ भएर बसियो। सेफ भएर हामीले बस्दा पनि लगभग लगभग तराईको धेरै ठाउँमा डुबान परिसकेपछि चाहिँ झनै झनै नि हो हामी पनि डुबानमा परियो साथीहरू। अफिसको नजिकै आँगन आँगनमा आइपुगेको थियो होइन। अब अलिकति त्यो दिन चाहिँ भोलिको दिन चाहिँ पानी रोकियो, तब पानी सुक्दै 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 गयो साथीहरू होइन। अब यस्तै छ, ठिकै छ है। तपाईँहरू सामु म दिनदिनै भिडियो लिएर आउँदै नै छु। हामी अब मानवताको जीवन है, अब कति बेला के हुन्छ कति बेला के हुन्छ भन्ने कुरा हामीलाई के आइपर्छ भन्ने कुरा थाहै हुन्न। हामी नसोचेको कुरा पनि हुन्छ, तर सकेसम्म भगवान्को कृपाले सबैजनालाई रक्षा गरून् है, यही नै छ मेरो कामना। तपाईँहरू जहाँ रहनुहुन्छ त्यहाँ सुरक्षित रहेर बसिदिनु होला। अब गर्मीको सिजन दिनदिनै दिनदिनै जाँदैछ है, अब जाडोको सिजन आउँदैछ। जाडोको सिजनमा चाहिँ तपाईँहरूले चाहिँ अत्याधिक आफ्नो केयर गर्नुहोला। जाडोमा तपाईँको पहाडतिरको जाडो चाहिँ अलिकति एक्सर्साइज गर्दाखेरि छिट्टै जिउलाई चाहिँ अलिकति हल्का हल्का भए जस्तो हुने, जिउ तातिने है। तराईमा त तपाईँको जतिसुकै एक्सर्साइज गरे पनि एकैछिन हल्का जिउ ताते जस्तो हुन्छ, अब एकछिन पछाडि त सेम त्यस्तै भइदिन्छ। त्यही भएर त्यही पनि तपाईँ तराईमा हुनुहुन्छ अथवा पहाडमा हुनुहुन्छ अथवा हिमाली क्षेत्रतिर हुनुहुन्छ, बिहानको टाइममा चाहिँ हल्का वार्मअप गर्नु होला। सकेसम्म हल्का आफूले गर्न सक्ने, यदि अलिक हेल्दी नै अलिक राम्रै हुनुहुन्छ सक्नुहुन्छ भने चाहिँ हल्का कुदेर आएर हल्का आफ्नो जहाँ बसिराख्नु भएको छ त्यहाँनिर चाहिँ अलिकति आइवरी वार्मअप गरेर मेन्टेन गर्नु होला। यदि कुद्न यदि सक्नुहुन्न, यदि मर्निङ वक गर्नै सक्नुहुन्न भने चाहिँ तपाईँहरूले हल्का उठेर सकिन्जेल जति चाहिँ वार्मअप गर्नु होला। तपाईँहरूले देखि नै राख्नु भएको छ, हिजोको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला है। आज पनि म बिहान कुदेर आइवरी अझै पनि खाली खुट्टै हिँडिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ठ्याक्कै म पनि रनिङ ड्रेसमै छु, हल्कै ज्याकेट चाहिँ अहिले आइवरी मैले लगाइरहेको छु होइन। कुदेर आएर अब एकैछिन गर्मी गर्मी भयो, अनि एकछिन पछाडि जब पसिना सेलिएपछि त अलिकति जाडो भयो जस्तो भयो फिल भयो कि, त्यो मैले साथीहरू यो ज्याकेट लगाइरहेको छु है।
अब यस्तै छ साथीहरू। अब तिहार आउनु पनि कति दिन नै छैनन् है। अब केही दिन पछाडि अब तिहारमा हाम्रो छोरी चेलीहरू लगायत हामी माइती राजा धेरै खुसी हुन्छौँ। टाढा टाढाको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना चेलीहरूसँग हामी भेट्न पाउँछौँ, त्यसमा हामी खुसी लिन्छौँ है। खुसी साटासाट दुःख सुखका कुराकानीहरूदेखि लिएर खुसी साटासाट त्यति बेला हुन्छौँ हामी। म लगायत सम्पूर्ण युट्युब मेम्बर्स लगायत हाम्रा दाजुभाइहरू सबैजना नेपाली दाजुभाइहरू चाहिँ चेली माइती र सँगै परिवारसँगै भेट्न पाउँदा सबैलाई खुसी लाग्छ नि, होइन र साथीहरू? ल अबको आउँदै गरेको तिहारको अग्रिम शुभकामना है साथीहरू। म तपाईँहरू सामु कन्टिन्यू यसरी नै जोडी नै राख्नेछु र तपाईँहरू जहाँ रहनुहुन्छ अलिक सेफ भएर अलिकति सुरक्षित भएर रहनुहोला भन्दै अब नेक्स्ट डे भेटौँ साथीहरू। सेवा, नमस्ते, बाई बाई।